स्वागत छ।
हजुर, thank you. Media NP लगन गरेर हेरेर बसिरहनु भएको सबै नेपाली चलचित्र प्रेमी, नेपाली कला प्रेमी दाजुभाइ दिदीबहिनीलाई मेरो सेवारो नमस्ते। दशमलाई जोडेर बुद्धि भएको टाउको झुकाएर। हजुर,
र हाल केमा व्यस्त हुनुहुन्छ अचेल तपाईँ?
म अहिले मेरो खासखुस नामको टेलिसिरियल म र हाम्रो केदार घिमिरेज्यूले बनाएको नेपाल टेलिभिजनको लागि, जुन चाहिँ हरेक बिहिबार आउँछ, त्यसको सुटिङमा व्यस्त छु। अनि अलिअलि देश विदेशको कार्यक्रमहरूमा र यस्तै। अनि मेरो आउने चलचित्र रातो घरको चाहिँ अब मार्केटिङको लागि हामी एकदमै तयारी गरिरहेछौँ र डेट फिक्स हुने बित्तिकै हामी अगाडि आउँछौँ र त्यसको लागि चाहिँ हाम्रो टेबल वर्क, होमवर्क भइरहेछ।
र विल्सनजीलाई चाहिँ नेपालमा भन्दा पनि विदेशतिर चाहिँ धेरै घुमिरहेको हामीले देख्छौँ होइन, नेपालमा पाउनुभन्दा नि विदेशमा गइयो भने चाहिँ भेटिन्छ होला सायद, हो?
होइन, यस्तो छ, अहिले नेपालमा भन्दा पनि नेपालदेखि बाहिर पढ्न जाने, काम गर्न जाने लगायत चाहिँ नि त्यहाँ नयाँ कुरा खोज्न जाने मेरा दाजुभाइ दिदीबहिनीहरूको बिचमा गएर उहाँहरूलाई हँसाउनु, उहाँहरूलाई नचाउनुको लागि नेपाली कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरू नेपालमा जति हुनुहुन्छ त्यति नै अहिले विदेशमा पनि हुनुहुन्छ। त्यो भएर सायद हामी नेपाली कलाकारहरूलाई अहिले विदेशमा धेरै दाग्नुहुन्छ र त्यो भिडमा म पनि एकजना पर्छु।
र रिसेन्टली कुन देश गएर आउनुभयो?
म भर्खर अस्ट्रेलिया गएर आएको र म यही फ्राइडे चाहिँ साइप्रस जाँदैछु र साइप्रसमा चाहिँ मेरो यो सन्डे 19 जुनमा सो छ साइप्रसमा।
र सोहरू गर्नुहुन्छ होइन, सबै अब देश विदेश घुम्नुहुन्छ, नेपालमा पनि गर्नुहुन्छ, सबैलाई हँसाउनुहुन्छ र हाँस्नु पनि हुन्छ आफै पनि। र जिन्दगीमा रुनु चाहिँ कतिको भएको छ? यो हँसाउँदा हँसाउँदा मान्छे हामीले सुनिन्छौँ नि, धेरै हँसाउने मान्छेले चाहिँ धेरै रुन्छन् भनेर, आफूले चाहिँ त्यो भोग्नु भएको छ कि भएको छैन?
छ जिन्दगीमा कस्तो हुन्छ भने मलाई त्यो रुनुको पीडा थाहा छ, त्यही भएर अरू नरुओस् भनेर म हँसाउन थालेको हो नि त मैले। त्यसले गर्दा म जीवनमा सबैजना मान्छे रुएको हुन्छ र सबैलाई आफ्नो दुःख भारी नै हुन्छ, तर त्यसमा पनि मलाई चाहिँ आफ्नो दुःख, मैले रुएको दिन, मैले रुएको क्षणहरू जस्तो अरूले रुनु नपरोस्, अरूले दुःख भोग्नु नपरोस् भनेर म हँसाउनलाई आएको हो। र त्यसले गर्दा मेरो बुवाले नाम राखिदिनु भएको छ Wilson. When there is Wilson, no any tension, because I am the Wilson.
र हँसाउनु पनि हुन्छ र आफै जिन्दगीमा हाँस्दा हाँस्दै रुनुभएको क्षण छ कि छैन?
होइन, समटाइम it happens होइन, छ त्यस्तो किन नहुनु होइन। कतिवटा पल, कतिवटा क्षणमा हामीले हँसाउने, हाम्रो पेसा हँसाउने, हामीले हँसाउने जिम्मा लिएपछि हामी सदैव हाँस्नै पर्छ क्या। कतिवटा सिचुएसनमा हामी दुःखी भएर पनि म दुःखी छु भन्न पाउँदैनौँ हामी, किनभने हाम्रो पेसा हामीले एकजना डक्टर साहब चाहिँ कोही हुनुहुन्छ भने उहाँ चाहिँ उहाँको चेम्बरमा या उहाँ त हस्पिटलमा भेट्यो भने मात्रै उहाँ डक्टर हो क्या। बाहिर भेट्यो भनेदेखि उहाँलाई थोरै मान्छेले मात्रै चिन्न सक्छन्। तर हाम्रो मात्रै पेसा एउटा यस्तो पेसा हो जो चाहिँ सुटिङदेखि बाहिर गए पनि म तकमे बुढै हो क्या। भनेको मतलब मलाई एकदम धेरै जिम्मेवारी छ क्या, बुझ्नु भएन? हामी कलाकारलाई एकदम धेरै जिम्मेवारी छ, हामीले हँसाउनुपर्छ, हामीले नचाउनुपर्छ। अनि त्यसले गर्दा धेरै ठाउँ आफू रुँदै भए पनि दर्शकलाई हँसाउनुपर्छ र त्यसमै हामी खुसी हुन्छौँ। हाम्रो कर्म त्यही, हाम्रो धर्म त्यही, त्यसो लाग्छ।
र अहिले पनि तक्मे बुढालाई नै चिनिन्छ होइन, विल्सन विक्रम राई भन्दा पनि तक्मे बुढा भनेर चाहिँ प्रख्यात हुनुहुन्छ। जति क्यारेक्टर तपाईँले गर्नुभएको छ सबैलाई तक्मे बुढाले नै पछाडि पारेको छ। यो तपाईँले जुन पाउनुभएको छ नि एउटा हासिल, यो जुन तपाईँले सफलता पाउनुभएको छ तक्मे बुढाले, कस्तो लाग्छ? कहिलेकाहीँ त दिक्क लाग्दैन तक्मे बुढा भन्दा भन्दा?
होइन, लाग्दैन। तक्मे बुढा भए पनि मै हो, विल्सन विक्रम राई भए पनि मै हो। I feel very proud to say myself that I am a Takme Buda. English मिल्यो कि मिलेन है तपाईँहरूले? मैले सुन्दा सुन्दा सिकेँ हो, पढेर सिकेँ होइन क्या। त्यही भएर त्यो सुनेको जस्तो मिलाएर केले कसले कसले के के भने हुन्छ मिलाएर भनिदिने हो। र मलाई एकदम खुसी लाग्छ म तक्मे बुढा भनेर जब कसैले चिन्नुहुन्छ। अहिले मेरो रिसेन्टली एउटा गीत आएको छ, I love you Shantaram भन्ने। त्यो गीत चाहिँ दर्शक श्रोताले एकदम धेरै मन पराउनु भएको छ र तक्मे बुढालाई अलिकति भए पनि मेरो नयाँ परिचय बनाइदिँदैछ त्यो गीतले, I love you Shantaram भन्ने, जुन चाहिँ एउटा रक्सी सम्बन्धी गीत हो। र रक्सीलाई चाहिँ पूर्वी पहाडतिर, स्पेसली सिक्किम, दार्जिलिङ, कालिम्पोङ, भुटानतिर स्यान्ताराम भन्ने चलन थियो।
त्यसलाई मैले मेचीबाट वारी ल्याएँ त्यो शब्दलाई र एउटा गीत बनाएँ। त्यो गीतले गर्दा पनि मेरो अलिकति परिचय गायक हो भन्नेतिर गइरहेको छ, तर म होइन, एकदम गायक हो भने पनि म एकदमै झुर, एकदम खराब, एकदम नराम्रो गायक हो म। तर जे होस् त्यो गीतको सब्जेक्ट, त्यो गीतको शब्दलाई मन पराइदिनु भयो, सङ्गीतलाई मन पराइदिनु भयो र त्यसमा ओभरअल त्यो गीतले, त्यो सङ्गीतले गर्दा आज मलाई चाहिँ एउटा नयाँ परिचय पनि दिइरहेको छ। अब चाँडै नै आउने मेरो चलचित्र रातो घरले पनि मलाई एउटा नयाँ नाम र नयाँ परिचय दिन्छ भन्ने मैले आशा गरेको छु।
र गायकतिर पनि हात हाल्नुभएको छ, गीत पनि गाउनुभएको छ होइन? आफूलाई झुर गायक भन्दा पनि सबैले त्यही रुचाउँछन्। अलिकति हाम्रो दर्शकहरूलाई पनि सानो केही।
कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् राम, म चाहिँ भन्छु Shantaram Shantaram, I love you Shantaram Shantaram Shantaram. अब छैन जिन्दगीमा धेरै चाहना, शान्ताराम तान्ने छन् धेरै बहाना। नोकरी पायो शान्ताराम, छोक्री गयो शान्ताराम, भेट्ने बेला शान्ताराम, छुट्ने बेला शान्ताराम। गर्मी भो जाडो भो दाँत झऱ्यो कुखुरा मर्यो, मन जल्यो सरकार ढल्यो, सुँगुर ब्यायो शान्ताराम, छिमेकीले च्यायो शान्ताराम, कपाल ठाडो शान्ताराम, जिन्दगी घाँडो शान्ताराम, हङकङे काका आयो शान्ताराम, साइलीकोमा डाका लाग्यो Shantaram. I love you Shantaram Shantaram Shantaram, I love you Shantaram Shantaram Shantaram. Thank you.
अरे वाह! र यो गीत गायन सँगसँगै गायन क्षेत्रमा लागे सँगसँगै अब फेरि तपाईँ चलचित्रमा त त्यत्तिकै हुनुहुन्छ होइन, तपाईँको एक्टिङको त कुरै नगरौँ, सबैले मन पराउँछन्। अब फेरि बलिउडतिर पनि हाम फाल्दै हुनुहुन्छ भन्ने चर्चा पनि आइरहेको छ, के हो सत्य तथ्य अलिकति बताइदिनुहोस् न।
यो मैले रिसेन्टली एउटा हाम्रो सुनिल थापा सरसँगै उहाँकै उसबाट मैले एउटा चलचित्र भर्खरै लगभग 4-5 महिना अगाडि साइन गरेको छु। चलचित्रको नाम छ भाइ मस्ट बी क्रेजी र सो चलचित्रको निर्देशक चाहिँ बलिउडकै पुरानो राइटर हुनुहुन्छ, डी डे लगायत जिल्ला गाजियाबादको फिल्म लेखिसक्नु भएको। र यो फिल्मको चाहिँ जुन मेन लिड एक्ट्रेस हुनुहुन्थ्यो हुनुहुन्छ हाम्रो बिपाशा बासुजी, उहाँको चाहिँ अहिले भर्खरै मात्रै त्यो विवाह बन्धनमा बाँधिनु भएको र त्यसले गर्दाखेरि अलिक सुटिङ डेटहरू अलिकति सरेको र जस मैले साइन गरिसकेको छु। अब सुटिङ सेटमा पुगेपछि थाहा हुन्छ अरू के हुन्छ भन्ने। जस म गेटसम्म पुगिसकेको छु, भित्र चाहिँ छिरेको छैन।
र पाइला चाल्दै हुनुहुन्छ, गेटसम्म पुग्नुभयो, अब चाहिँ जस बलिउडमा हामीले विल्सनजीलाई पनि देख्न पाउनेछौँ। एक्साइटेड हुनुहुन्छ?
Very very excited, finger cross, गेटसम्म पुगेको छु, भित्र पनि जान पाऊँ।
र इङ्ग्लिस पनि धेरै गइरहेको छ। र अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, मिडिया एनपी हेरेर बसिराख्नु भएको हाम्रो दर्शकबिनहरूलाई चाहिँ?
म यो अन्त्य भन्नै चाहन्न क्या, फेरि आउन चाहन्छु, फेरि फेरि पनि आउन चाहन्छु। तर अहिलेलाई भने म के भन्न, अहिलेलाई मात्रै, अहिलेलाई मिडिया एनपी हेरेर बसिराख्नुभएका नेपाली कलाप्रेमी, नेपाली गीत सङ्गीत प्रेमी, नेपाली चलचित्र प्रेमी सबैजनालाई म विल्सन विक्रम राई तक्मे बुढा भनेर चिन्नुहुने देश विदेश नेपाल जहाँ रहे पनि नेपाली भाषी सबैजनालाई नेपाली कला क्षेत्र, नेपाली गीत सङ्गीत, नेपाली हाँस्य क्षेत्र, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। त्यसै गरी हजुरहरूको साथ अनि हजुरहरूको आशीर्वाद मिलिरहोस्। Thank you, love you all, love you Media NP and love you all those who are watching this Media NP. Love you.